फिल्म बन्छन् डोको नै बनाइएका, मौलिक कथा नै भनिएका, जातीयताको कुरा नै उठाइएका, हदै भए ग्याङ्स्टरसम्मको।
करिब 90% सिनेमा मेकिङ भनेको डोमेस्टिक मार्केटको लागि मात्रै हो। तपाईँ नै सुन्नु भएको छैन?
आफूलाई अलिकति अलिक कम्फर्ट नभएको, अलिकति अप्ठ्यारो जस्तो लाग्छ, किनभने गुरुलाई या आफ्नो अग्रजलाई सिधै काउन्टर त भन्दा त अप्ठ्यारै हुन्छ होइन।
खास खास सम्बन्ध चाहिँ त्यस्तै नै हो।
नेपाली बोल्न त्यति आउँदैन भन्नुभयो।
होइन, आउँछ तर बोल्ने बेला चाहिँ
यसमा खिचिएका दृश्यहरूमा जुन डायलग तपाईँले बोल्नु भएको छ, आफै गर्नुभयो या अर्काको भोइस राख्नुभयो?
तपाईँलाई लगानी गर्दाखेरि चाहिँ अलिक सुरक्षित नै हुन्छन् निर्माताहरू भन्ने एउटा भनाइ छ। कहिले आन्दोलन हुन्छ कि भन्ने छ, यता पुलिस प्रशासनहरू पनि त्रसित भएको अवस्था छ। यो फिल्मको व्यापार चाहिँ कस्तो होला?
लक्की नायिका भन्ने खालको प्रतिक्रियाहरू कतिको पाइराख्नु भएको छ?
मलाई थाहा छ मैले कतिको मेहनत गरेको छु यहाँसम्म आउनुको लागि।
तपाईँले दया दाई र विज दाई हुनुहुन्छ भनेर चलचित्र सेलेक्ट गर्नुभयो।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
नमस्ते सबैजनालाई। दया दाई र विज दाईको मित्रताको कहानी सुन्दै आएको हो क्या। अब यो वरिष्ठ बलराममा दुश्मनी पनि देखिएको छ। यो दुश्मनी चाहिँ कतिको भार होला त दुवैजनालाई?
पहिला विजय सरले नै भन्नु होला।
यस्तो हुन्छ, अब रियल लाइफमा दुश्मनी नै छैन, 17-18 वर्ष भइसक्यो। अब चरित्रको हिसाबमा भारभन्दा पनि यो चुनौती थियो मेरो लागि। दाइले त यस्तो खालको क्यारेक्टर गरिरहनुहुन्छ, तर यो विशेष छ दाइको पनि, किन मेरो लागि मसँग हुनुहुन्छ, त्यही भएर मेरो लागि झन् विशेष छ यो चरित्र। अनि यो गरिरहँदा चाहिँ अलिअलि थोरै आफूलाई अलिकति अलिक कम्फर्ट नभएको, अलिकति अप्ठ्यारो जस्तो लाग्छ, किनभने गुरुलाई या आफ्नो अग्रजलाई सिधै काउन्टर त भन्दा त अप्ठ्यारै हुन्छ होइन। धेरै कुरा त देखिएको छैन, तर पनि त्यो भनिरहँदा क्षमा माग्दै दाइले पनि ल गर गर भन्दै गर्ने प्रयास गरिरहेछ। अप्ठ्यारो त थोरै अब मेरो हिसाबमा, दाइको हिसाबमा त हुँदैन, दाइले धेरै गरिसक्नुभयो, तर मेरो हिसाबमा अलिअलि थोरै भएको, तर चरित्र हो त्यो, जति गरे पनि त्यो चरित्र हो। चरित्रले गर्ने कुराहरू बाहेक अरू बेला त गएर फेरि के हानेर दाजु सरी भन्न मिल्दैन, त्यो सिनको बेलामा भन्ने हो, त्यसपछि चुपचाप भइहालिन्छ। त्यो हिसाबले सहजता र असहजताको बिचमा चाहिँ एउटा चरित्र निर्माण गरिएको छ।
दया सरले पनि भन्नुहुन्छ।
एक्टर हुनुको सबभन्दा मजा नै त्यो रहेछ कि जीवनमा बाँच्नै नपरोस् अथवा त्यस्तो जीवन भोग्नै नपरोस् भन्ने पात्रहरू पनि गर्न पाइन्छ कि। अनि भनेको चाहिँ विजय म तपाईँहरूले जसरी पर्दामा देखिरहनु भएको थियो एउटा मित्रताको दाजुभाइको सम्बन्ध, त्यो खास भन्ने भने हाम्रो खास खास सम्बन्ध चाहिँ त्यस्तै नै हो। तर वरिष्ठ बलराममा जस्तो चरित्रहरू देख्नुहुन्छ त्यो चिज चाहिँ तपाईँहरूको पनि कामना होला, त्यस्तो नभइदियोस् भन्ने होइन। हाम्रो शुभचिन्तक अथवा हाम्रो सबैजनाको त्यो नहोस् नै भन्ने हो। त्यो हुँदा चाहिँ के हुन्छ नि, त्यो पात्रमा गइसकेपछि त्यो हुँदाखेरि त्यो सबै दशा कटिन्छ। त्यस कारणले त्यो मजा नै एउटा अभिनेता हुनुको पछाडिको मजा नै त्यही हो कि जीवनमा भोग्न अप्ठ्यारो पर्ने चरित्रहरू पनि आनन्दले त्यो चरित्र मार्फत भोग्न पाइन्छ। त्यो भोगाइ लिँदाखेरिको चाहिँ एक किसिमको मजा थियो, तर बेमजा चाहिँ यही हेरेर हामी सम्झिन्छौँ कि आजीवन हामी चाहिँ यस्तो चाहिँ हुनुहुन्न भन्ने कुरा पनि अगाडि नै हाम्रो अगाडि नै प्रमाण पनि छ। त्यसकारण ढुक्क हुनुहोस्।
डाक्टर साहब, यहाँलाई बधाई छ, लामो समयपछि डिरेक्सनमा आउनु भएको छ। म यता छु, यो कुनामा, म यतापट्टि छु।
हजुर हजुर हजुर।
तपाईँ नेपालको एकदम राम्रो एडिटर हो।
हजुर।
बलराम गरिरहनु भएको छ।
हजुर हजुर।
सुटिङमा जाँदाखेरि तपाईँ एडिटिङको पोइन्ट अफ भ्यूबाट डिरेक्सन गर्नुहुन्छ कि डिरेक्टरको पोइन्ट अफ भ्यूबाट सुटिङबाट फर्केपछि एडिटिङ गर्नुहुन्छ? किनभने हरेक एडिटरले चाहिँ डिरेक्टर यस्तो खिद्या भए हुन्थ्यो अथवा यस्तो गरिदिए हुन्थ्यो भने जहिले पनि म त्यो गुनासो पाइरहेको हुन्छु। के छ तपाईँको?
त्यो दाइले एकदम सही क्वेसन गर्नुभयो। कहिलेकाहीँ एडिटिङ रुममा म आफैले आफैलाई हेरेर आफैलाई गाली पनि गर्छु दाइ, यहाँनिर किन खिचेनस् भनेर होइन। अब सेटमा जाँदाखेरि चाहिँ एज अ डाइरेक्टरकै हिसाबले सोचेर काम गरिन्छ, तर कहीँ न कहीँ त्यो एडिटर चाहिँ अलिकति भित्र लुकेको हुँदो रहेछ कि, अनि त्यहाँ चाहिँ काम लाग्दो रहेछ दाइ। सुटमा चाहिँ, सेटमा चाहिँ त्यो एडिटिङ धेरै वर्षदेखि गरिरहेको भएर धेरै कुराहरू चाहिँ सहज पनि हुने रहेछ।
तपाईँलाई दुईवटा पेसामध्ये सबभन्दा सजिलो चाहिँ कुन लाग्छ, एडिटिङ हो कि डिरेक्सन हो? तपाईँ डिरेक्सन त सेकेन्डरी पेसा हो।
डिरेक्सन भनेको चाहिँ दाइ तपाईँको त लिमिटै छैन, तपाईँ जति पनि उड्न पाउनुहुन्छ होइन। एडिटिङ भनेको चाहिँ कसैले लिएर आइदिएको चिजमा तपाईँ एउटा सीमित रहेर काम गर्नुपर्ने हुन्छ होइन। डाइरेक्टरमा एज एन डाइरेक्टर काम गर्दाखेरिको जुन एउटा फ्रिडम छ, एउटा मजा छ, एउटा आफ्नो कथा भन्न पाउने जुन सुवर्ण अवसरहरू छ, त्यो त एकदम अर्कै मजा छ दाइ त्यसमा एज एन डाइरेक्टर काम गर्दाखेरि चाहिँ।
हस्, thank you.
Thank you.
होइन, अब सामान्य हुँदैछ सर, यस्तो हो, अब हामी सबैलाई थाहा भएकै कुरा हो। अब फिल्म राम्रो बनाएर नराम्रो बनाएर भन्दा पनि लक पनि धेरै फेभर गर्नुपर्छ भन्ने कुरा थाहा भएकै कुरा हो। त्यही भएर अब हामीले एउटा रिलिज डेट घोषणा गरिसकेका छौँ। अब माथि त अब प्रभुको इच्छा हो, के हुन्छ, टाइम कसो हुन्छ होइन। होप सो राम्रै होला, त्यसमा हामी खासै विचलित छैनौँ। देशको पनि अलिकति सुदृढ अवस्थामा छ हालतहरू, त्यसले गर्दा।
यो निर्देशकज्यूलाई एउटा सोधिहालौँ, यो पछिल्लो समय नेपाली सिनेमा हलमा जब प्रदर्शन भइसकेपछि कलाकारहरू जाने र त्यसको रिभ्यू लिने जुन प्रचलन चलिरहेको थियो पत्रकारहरूसँग लिएर, कतिपय ठाउँमा विवाद पनि चलिरहेको छ। तपाईँहरू आउँदो यो चलचित्र प्रदर्शनपछि तपाईँहरू त्यस्तै किसिमको रिभ्यू लिनको लागि अनुरोध गर्नुहुन्छ या के छ तपाईँहरूको योजना, कसरी जानुहुन्छ, के छ?
योजना त अब हामी रिभ्यू चाहिँ लिन्छौँ नै होला होइन, अब किनभने यो त वर्षौँदेखि चलिरहेकै हो, चलेकै छ। अब दर्शकहरूसँगै गएर अनि उहाँहरूसित रिभ्यू लिनु भनेको त राम्रै कुरा जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा खै खासै केही गडबड या खराब जस्तो लाग्दैन। अब हजुरहरूलाई के लाग्न सक्छ होला त्यो कुरा चाहिँ मैले बुझ्न सकिनँ र ठिकै हो त्यो त। आफ्नो मुभीको बारेमा के छ, कसो छ, कस्तो लाग्यो होइन, रिभ्यू लिनु राम्रै हो जस्तो लाग्छ मलाई।
इन्डस्ट्रीमा जुन फिल्मले पनि भन्न चाहिँ भनिन्छ, हामी सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीको सपना हो चन्द्रमा छुने, इन्टरनेसनल लेभलमै जाने, तर जति पनि फिल्म बन्छन् डोको नै बनाइएका, मौलिक कथा नै भनिएका, जातीयताको कुरा नै उठाइएका, हदै भए ग्याङ्स्टरसम्मको। किन हामी रकेट बनाउन नसकेको, किन हामी डोकोमै अल्झिरहेको होला?
अब हामी समाज शैली अनि हाम्रो परिस्थिति, हामी जुन भौगोलिक अवस्थाबाट उठ्छौँ त्यस्तै त संरचनाका कथाहरू बन्छन् नि। यदि हलिउडतिर गइयो भने स्पेसका कुराहरू हुन्छन्, बच्चैदेखि स्पेसको लागि ट्रेनिङ हुन्छ होला।
जस्तो हामी मौलिक कथा उठायौँ, तर हामी यो कथा त हाम्रो इमोसनलाई नेपालीलाई मात्र छुन्छ नि त, तर हाम्रो सपना त इन्टरनेसनल लेभलमा जानु छ नि त।
हो, यस्तो छ, युनिभर्सल कथाहरू पनि छ नि त, त्यही भएर त हाम्रो कान्समा गइरहेछ, दाइकै फिल्म गएको छ कतिवटा, त्यो किन गयो होला त्यो पहिले एउटा प्रश्न गरौँ, सोचौँ। किनकि ती पनि कथाले युनिभर्सल कथा भनेको चाहिँ के हो त?
एक्का दुक्का फिल्महरू मात्र गइरहेको हुन्छन् क्या, जबकि वर्षमा नेपालमा कतिवटा फिल्म बन्छन् नि त।
यस्तो हुन्छ, ठिक हो, यस्तो हुन्छ। अब हामी जतिसम्म हाम्रो अवस्था छ, हामीले जतिसम्म पुर्याउन सक्ने ठाउँ छ अनि हाम्रो जति नेटवर्किङ छ, सिधै सिनेमा जाने भन्ने भने फेसबुकको लागि त हामी लडाइँ गर्दैछौँ, हाम्रोमा एउटा अफिस होस् न देशमा भनेर, अरू ठाउँबाट सञ्चालित भइरहेछ भनेर। सिनेमाको कुरा त शैली निर्माण हुनु पऱ्यो। त्यही पनि विशेष त कथाहरू अब जस्तै कान्समा जाने, भेनिसमा जाने, दाइ बढी सिनेमा गएको देखिन्छ, दाइ नै हुनुहुन्छ अहिले, दाइले उत्तर दिनु होला त्यसको लागि। अब बनाउने प्रयास हो, मेकरले जहिले पनि गजबको चिज बनाऊँ, आफ्नो सिनेमा अस्कारै पुर्याउँ, माथि ठुल्ठुलो फिल्म फेस्टिभलमा लागिरहोस् भन्ने कामना इच्छा त हुन्छ नै। तर कथा हामी जुन भूगोलमा बाँच्छौँ, जुन भूगोल देखेका छौँ, 80% मान्छे त्यही भूगोलबाट उठेको हुनाले पक्कै पनि त्यो कथाले कहीँ न कतै आइहाल्ने रहेछ। तर अब मैले बोलेको कुरा अलिक कमी होला, दाइलाई नै दिएँ, दाइले पनि हल्का।
सुनौ न त,
हजुर, होइन यस्तो छ, हामीले स्पष्ट के हुनु जरुरी छ भने अहिले हामीले जति काम गरिरहेको छौँ नेपाली स्वीकार्नुपर्छ, नेपाली सिनेमा हामी काम गरेको करिब 90% सिनेमा मेकिङ भनेको डोमेस्टिक मार्केटको लागि मात्रै हो। तपाईँ नै सुन्नु भएको छैन
डोमेस्टिक मार्केटको लागि हो, सुनिरहेको छु।
के भने भन्नु त?
हाम्रो फिल्महरू जति पनि छ डोमेस्टिक मार्केटकै लागि हो भनिराख्नु भएको छ।
करिब करिब 90% जति हामी सोच त्यही डोमेस्टिक मार्केटको लागि र केही डायस्पोरा मार्केटको लागि हामीले सोच बनाइरहेका छौँ। यो कुरा पनि कहाँ भने एउटा माहौलको लागि हो, दर्शक खोजिरहेको छौँ अनि त्यसैबाट सर्भाइभ गरौँ भन्ने सोचबाट यो डोमेस्टिक मार्केटको लागि हामी धेरैले जोडबल गरिरहेको छौँ। त्यसमा केही 10% फिल्म मेकिङ आइरहेको छ होला, त्योभन्दा अलिक बढी पनि होला, यो एउटा अन्दाजमा हेरौँ। तपाईँको यतिका वर्षमा हामीले हेर्ने हो भने 60 वर्षको इतिहासलाई हेर्ने हो भने पनि तपाईँको 60वटा सिनेमा पनि छैन, 12, 15, 20वटा जति सर्ट फिल्महरूसम्म हेर्दा 60वटा पुग्ला है, फिक्सन नन फिक्सनले हेर्दा त्यतिले चाहिँ नि हामीले तपाईँले भने जस्तो ग्लोबल मार्केटको लागि केही कोसिस हामीले काम गरेका छौँ, त्यो स्वीकार्नै पर्छ। पहिलो तपाईँले भने जस्तो यो चिज चाहिँ नि किन हामीले त्यहाँनिर रकेटै बनाइराखेको छैनौँ भन्ने कुरा चाहिँ नि तपाईँको प्रश्न सही हो। यो चाहिँ नि हामी एक्टरलाई भन्दा बढी मेकरलाई यसको चाहिँ जवाफदेहिता हुनुहुन्छ होला होइन। अनि हामी एक्टरको पनि जोड त्यही हो कि यो फिल्म चाहिँ नि हाम्रो विषयवस्तु अथवा हामीले भन्नु खोजेको कुरा चाहिँ एकदम युनिभर्सल र युनिक छ। यो चाहिँ जहाँको मान्छेले पनि कनेक्ट गर्नु सक्छ अथवा यो चिज चाहिँ नि यसको मूल्य मान्यताले चाहिँ नि यो चाहिँ विश्व बजारमा नयाँ मूल्य मान्यता पनि भन्छ, नयाँ कुरा पनि स्थापित गर्छ भन्ने खालको कुनै कथा अथवा त्यस्तो आएछ भने हामी एक्टरहरूले पनि जोड गरिरहेको हुन्छौँ कि यो चिजलाई चाहिँ अलिकति सोचौँ हामी ग्लोबल्ली जान्ने खालको भन्ने। तर अब हाम्रो सोच चाहिँ तपाईँले भने जस्तो कहीँ न कहीँ यो हामी वरपरै त भनेको नेपालमै, नेपालभन्दा बाहिर अलिकति डायस्पोरा हाम्रै नेपाली दर्शकको लागि नै सोच बनाएर हामीले काम गरिरहेका छौँ। तर योभन्दा माथि उठ्नु जरुरी छ, त्यो अवश्य हो तपाईँले भन्नुभएको जस्तो। तर हामीले वरिष्ठ बलराम चाहिँ नै त्यो सोचबाट बनाएको हुँदै होइनौँ। यो विशुद्ध डोमेस्टिक मार्केट अथवा डायस्पोरा मार्केटको लागि नै बनाएको हो। यो कुनै अन्तर्राष्ट्रिय बजारमा पुग्नलाई र त्यहाँको भनौँ न ग्लोबल दर्शकको लागि बनाउनु सोच भएको चाहिँ हाम्रो होइन, त्यो प्रयत्न होइन। यो सामान्य हिसाबले हामीले सोचका साथ नै काम गरेको हुनाले यो ट्रेलरमा यस्तो देखिएको हुनसक्छ।
नायिकाज्यूलाई एउटा प्रश्न, अघि नेपाली बोल्न त्यति आउँदैन भन्नुभयो, अनि यसमा खिचिएका दृश्यहरूमा जुन डायलग तपाईँले बोल्नु भएको छ आफै गर्नुभयो या अर्काको भोइस राख्नुभयो?
होइन, आउँछ तर बोल्ने बेला चाहिँ अलिकति। होइन, आफै गरे हो।
छोटो भयो त।
अन्त के भयो, आफै गरे, अरू के सोध्नु?
नमस्कार, म सङ्गम ढकाल, सबैलाई नमस्कार गरे अगाडि आसीन हुनुभएका। यो अहिले चाहिँ अब दसैँ भर्खरै बित्यो र दसैँमा चाहिँ उल्लेखनीय व्यापार भएन, हामी सबै निराश छौँ भन्ने कुरा आइरहेछ। यो दया दाई चाहिँ अलिक बक्स अफिसमा अथवा यो फिल्मको व्यापार चाहिँ अलिकति रिकभर गर्नमा चाहिँ अलिक माहिर भनौँ न, तपाईँलाई लगानी गर्दाखेरि चाहिँ अलिक सुरक्षित नै हुन्छन् निर्माताहरू भन्ने एउटा भनाइ छ। विजय दाई कीर्तिमानी नायक होइन, यो फिल्म चाहिँ अब देशमा अवस्था पनि अहिले सामान्य छैन, कहिले आन्दोलन हुन्छ कि भन्ने छ, यता पुलिस प्रशासनहरू पनि त्रसित भएको अवस्था छ, त्यसले गर्दाखेरि देशको माहौलै अहिले सामान्य छैन। यो फिल्मको व्यापार चाहिँ कस्तो होला र तपाईँहरूको अनुमान के छ र यो अवस्थामा पनि तपाईँहरू फिल्म लिएर आउन चाहिँ किन तयार हुनुभयो, यसको बारेमा भनिदिनु।
पहिलो त हामी सबैलाई जगजाहेरै छ, अहिले देशको परिस्थिति सामान्य छैन र हरेक मानिसहरू सामान्य रूपमा छैनौँ। त्यसकारणले हाम्रो क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा यसको प्रभाव परेको छ। सिनेमा चाहिँ यही समयमा किन हामीले गर्छौँ भन्ने कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ किन गर्नु पनि जरुरी छ भने हामीले आफ्नो ठाउँबाट आफूले जानेको हाम्रो पेसागत हिसाबबाट निरन्तरता दिनुपर्छ। त्यो पनि इमान्दार साथ निरन्तरता दियौँ भने नै हो हाम्रो काम चाहिँ नै होइन, त्यही निरन्तरता हो। अथवा हाम्रो कर्तव्य, अब हाम्रो काम, हामीले जानेको काम आफ्नो ठाउँबाट इमान्दार साथ गर्ने, त्यही गरेको चिजको निरन्तरता हो यो। अब बक्स अफिस को चाहिँ के भन्नु भने यो परिस्थितिमा मेरो आफ्नो, मैले आफैले आफैलाई विश्लेषण गरेर हेरेको है, अब यो सत्य नहुन सक्छ, यो त तपाईँहरू धेरै यसको विज्ञ हुनुहुन्छ। अहिलेको अवस्थामा विगतको तुलना गर्दाखेरि करिब 60%, विगतको तुलनाको 60% मात्रै बक्स अफिस कलेक्सन भयो भने पनि त्यो चाहिँ एकदमै माथि हो अहिलेको अवस्था जस्तो लाग्छ त्यो मलाई अहिलेको मनस्थितिमा। यो माहौल बिस्तारै बनिँदै जान्छ, हामी बिचको त्रास अथवा हामी बिचको धेरै कुराको अवस्थाहरू परिवर्तन हुँदै जान्छ। हामी सुरक्षित महसुस गर्छौँ होला अथवा हामीले सोचेका कुराहरू अथवा आगामी दिनको लागि हामी सुन्दर शान्तको कामना पनि गर्छौँ होला। त्यो चिज आउनुको लागि अहिलेको अवस्थामा बिस्तारै त्यो माहौल बनिरहेको छ। जहाँसम्म लाग्छ वरिष्ठ बलरामले त्यो माहौलसँग एउटा माहौलसँगै निरन्तरता जाला त यसले चाहिँ सारा माहौल बनाइहाल्छ, यसले चाहिँ त्यो व्यापारिक ऊ पनि उचालिहाल्छ भन्नेमा चाहिँ म विश्वास त छैन। तर के चिज हो भने चाहिँ एउटा माहौल होइन, एउटा खुसीको माहौल, दुईटा माहौल आउँदैछ, तिहार अनि छठ, जसको माहौलमा चाहिँ हामी यो वरिष्ठ बलराम हेरेर पनि सेलिब्रेट गरौँ चाहिँ भन्न चाहन्छु।
विजय दाईबाट सुनौ न यसको।
यही कुराको
हजुर हजुर
ए व्यापारको कुरा हो सगम।
दाइ हो, ए व्यापारकै कुरा।
यस्तो छ, अब दाइले भने जस्तै अब कस्तो हुन्छ भने कहिलेकाहीँ भूकम्प आयो होला, हाम्रो कोरोना आयो, हामी घरभित्र थियौँ, भूकम्प आयो, हामी अरू काम गरेनौँ, शान्त भयौँ। तर त्यसलाई रिलिज गर्ने, रिलिफ गर्ने काम के छ, अहिले खेल देखिरहेको छौँ, क्रिकेट हेरिरहेको छौँ हामी, होइन, रमाइलो लाग्छ। गेमले पनि एउटा काम गर्दो रहेछ, थेरापी त हो। सिनेमा पनि त्यस्तै होला, आफ्नो कलाको माध्यम हामीले गर्ने फेरि यही मात्र त अब मैले जानेर अर्को कुरा गर्न जान्न पनि जान्दिनँ, थाहा पनि पाउँदिनँ, हामीले गर्ने यही काम भएको हिसाबले चाहिँ। अब व्यापारको हिसाब चाहिँ के हुन्छ भने त्यो चाहिँ समय परिस्थिति सबै कुरा मिलिरहँदा हुने कुराहरू हुन्छन्। अब हाम्रो पनि तिहारको माहौलमा छ, अब लगभग अघिल्ला सिनेमाहरू पनि दसैँको सिनेमाहरू पनि चलिरहेको अवस्था छ अहिले पनि। त्यसले एउटा समय बनाइरहेछ, माहौल बनाइरहेछ। माहौलले दाइले भने जस्तो धेरै नगर्ला, हामीले सोचेभन्दा धेरै विशाल केही नगरे पनि केही प्रतिशत चाहिँ हामीले गर्न सक्छौँ, हुनुपर्छ। त्यो हुनु भनेको हाम्रै लागि हो। हामी त्यही कुरा गर्न पाइरहेछौँ त्यही विषयमा। कीर्तिमानी भएँ भन्ने आधारमा मैले कुरा गर्न पाउँछु, धेरै सिनेमा पैसा कमाउने दया दाइ हुनुहुन्छ, कुरा गर्न पाइन्छ। कुरा गर्ने पनि आधारहरू हुन्छन्, खेल हुन्छ, फेरि देशले जित्यो भन्दा कति खुसी लाग्छ, कुरा गर्ने आधारहरू हुन्छन्, त्यो आधारको लागि होला। अब कमाउने कुरा चाहिँ हातमा केही छैन, तर राम्रो चिज दिने प्रयास गरिरहने हो। अब हाम्रो काम चाहिँ यही होला, व्यापारको कुरा चाहिँ त्यस्तै होस्। Thank you.
समृद्धिजीको खासै कुरा सुन्न पाएन क्या, अनि त्यसैले म एउटा सोध्न चाहन्छु उहाँलाई। तपाईँको दोस्रो फिल्म, यो दोस्रो चलचित्र गर्दै गर्दाखेरि लकी नायिका भन्ने खालको प्रतिक्रियाहरू कतिको पाइराख्नु भएको छ? र अर्को कुरा चाहिँ यो चलचित्रमा काम गर्दाखेरि चाहिँ तपाईँले दया दाई र बिज दाई हुनुहुन्छ भनेर चलचित्र सेलेक्ट गर्नुभयो या स्क्रिप्ट मन परेर चलचित्र सेलेक्ट गर्नुभयो, यो सुनौँ न।
होइन, फर्स्टमा चाहिँ के सोध्नु?
इङ्ग्लिस पनि बुझ्छौँ हामी।
लकी, लकी त के भन्नु होला, अरूको नजरमा लकी होला, तर मलाई थाहा छ मैले कतिको मेहनत गरेको छु यहाँसम्म आउनुको लागि। मैले 4 वर्ष जति दिएँ होला पढाइमा, एक्टिङकोमा, अनि प्लस 4 वर्ष मुम्बईमा मैले स्ट्रगल गरेँ। यहाँ आउँदा नि मैले मेरो पहिलो फिल्म फर्की फर्की नै अडिसन दिएर नै पाएको हो मैले। अब त्यसपछि चाहिँ अब सुरेन्द्रजीले मलाई नोटिस गर्नुभयो फर्की फर्कीबाट। अब लकी त के भनौँ होला, यो फिल्ममा यो क्षेत्रमा त अब लक पनि चाहिन्छ भन्छ। अब 50% त लक, भगवान्सँग नि म कुरा गरिरहेको हुन्छु, त्यसले पनि होला।
भगवान्सँग के छ, हामी पनि भेटौँ न भगवान्लाई।
मलाई पनि भेटाइदिनु न भगवान्सँग, मलाई पनि भेटाइदिनुहोस् न भगवान्सँग, म पनि कुरा गर्न चाहन्छु।
50% 50%। हजुर, ओ मनमा कुरा गर्नु, मनदेखि भइहाल्छ।
ए ओके,
अनि
चलचित्र चाहिँ कसरी सेलेक्ट गर्नुभयो? बिज दाई र दया दाई हुनुहुन्छ भनेर कि स्क्रिप्ट मन परेर? त्यो पनि
अनेस्टली भन्छु म, उहाँहरूले गर्दा नै मैले हुन्छ भने हो, पछि स्क्रिप्ट सुने। युजली चाहिँ मैले स्क्रिप्ट पहिला सुन्छु, तर यो चाहिँ लोभलाग्दोको एक्टर्स भएर मैले धेरै सिक्छु भनेर चाहिँ मैले ल भने।
हस्,
शान्ति दिदीलाई एउटा सोध्छु ल, लास्ट क्वेसन।
शान्तिजीलाई।
धेरै भन्नु आएको होइन
धेरै
ल अब शान्तिजीसँगको कुरापछि हामी बाहिर जान्छौँ।
त्यो हो र।
लोकदोहोरी गायिका भनेर चिनिरहेको गायिका हो नि त, अनि तपाईँलाई दर्शकहरूले पनि त्यसरी नै रुचाइराख्नु भएको छ, तर पछिल्लो समय चाहिँ तपाईँको गीतहरू धेरै चलचित्रमा देख्न थालिएको छ। फरक के पाउनुभयो दुई गायकी बीच, लोकदोहोरी गायिका भएर गीत गाउँदा र चलचित्रमा गीत गाउँदा?
हो, म लोकदोहोरी क्षेत्रबाटै आएको हो। मलाई लोकगीत त अझ मेरो रगतमा, मेरो प्राणमै छ होइन, सबै चिज छ। तर पछिल्लो समयमा चलचित्रको गीतहरू गाइराखे पनि तर चलचित्रको गीतहरू लोकबेसबाटै आएका गीतहरू, धेरै गीतहरू लोकबेसबाट चाहिँ चलचित्रहरूमा गीतहरू समावेश गरिने अहिले चलनहरू आइसकेपछि चलचित्र क्षेत्रमा पनि राम्रो गीतहरू पाएको छु र राम्रो गीतहरू गाउन पाएको छु, राम्रो पनि भइरहेको छ। एकदमै खुसी लाग्छ। अब अडियन्सको माझमा सबै अब गाउने त गीतै हो होइन, लोकदोहोरीको अडियन्स र चलचित्र हेर्ने अडियन्सहरू माझ पनि अब आफू फिजिन पाउँदा, छरिन पाउँदा एकदमै धेरै खुसी लाग्छ। यो मेरो चाहिँ गौरवको विषय हो। म खुसी लाग्छ आफ्नो स्ट्रगलसँगै मैले आफ्नो आवाजले दिएसँगै मैले चाहिँ पाएको हो, यो सबै चिजहरू पाएको खुसी लाग्छ। Thank you.
Okay, last one एउटा सोध्नै पर्ने सोधिएन क्या, सोध्नै पर्ने क्वेसन बाँकी छ एउटा लास्ट।
उठेर।